आज छुट्टीको दिन छ, घर बसौँ भने अब फेरि बुढीले सबै काम लाएर सक्छ हो, के पो गरौँ? यसो गर्नु पऱ्यो, म बरु टोइलेटमा गएर बस्नु पऱ्यो। अनि बुढीले फोन गर्यो भने म यहाँ छुइनँ, अफिसमा मिटिङ परेर सरले बोलायो अनि म उतै गएँ भनेर भनिदिन्छु। हो, यसै गर्छु हौ, 2-4 घन्टा भए पनि रेस्ट त मिल्छ। निस्किन्न बरु टोइलेटबाट, त्यहीँ पो बस्छु।
बुढा, ए बुढा, होइन हौ, आज यो बुढा कता जानुभएछ? बुढा, लो हेर, कहीँ पनि हुनुहुन्न त। आज झन् छुट्टीको दिन, हप्तामा बल्ल बल्ल एक दिन छुट्टी हुन्छ। बुढाबुढी मिलेर यत्रो यो गलैँचा धुम्ला भनेको थियो, यो सबै लुगाहरू समेटौँला भनेको थियो, थोरै मात्रै काम छैन। आज बल्ल बल्ल आफूले चाहिँ छुट्टीको दिन हेरेर मौका छोप्नुपर्छ काम गर्नलाई। होइन, कहाँ चाहिँ जानुभएछ हौ? केही पनि नभनिकन फेरि कहाँ चाहिँ जानुभएछ? ए अँ, फोन गरेर सोध्छु कहाँ चाहिँ जानुभएछ, के काम चाहिँ परेर जानुभएछ, मलाई नभनिकन फोन गर्छु अब।
है है, बल्ल शान्ति भयो, बल्ल शान्ति भयो। कसले फोन गरो फेरि? फेरि यो बुढीले पो फोन गरिदिएर।
हेलो।
हजुर बुढी।
होइन बुढा, तपाईँ कहाँ जानुभयो हौ? घरमा हुनुहुन्न त नि, कहीँ पनि हुनुहुन्न त आज घरमा, थोरै काम छैन। कहाँ हुनुहुन्छ हौ तपाईँ आज?
हेर न आज कस्तो यो शनिबारको दिन पनि बसले उहाँ अफिसमा मिटिङ छ भनेर अब बोलाएको बोलाइ गरेँ कि अघि। म त अफिस पो आएको छु त।
होइन, अनि आज छुट्टीको दिन पनि कस्तो कस्तो खालको अफिस परेछ हौ होइन तपाईँको त?
अँ, हेर न, अब आज शनिबार थियो, घरको काम सबै गरौँ भनेको। बसले त केही गरेर नछोड्ने भयो यो कामले पनि।
ए हुन्छ, अब के चाहिँ गर्नु त? ल ल, अब काम सकेर आउनु न त।
बल्ल भयो अब चाहिँ ढुक्क 2-4 घन्टाको लागि। कहिलेकाहीँ यस्तो खालको जुक्ति पनि लाउनुपर्छ है बेला बेला, कहिलेकाहीँ होइन भने त उही आज त सकिसकेको थिएँ नि म, काम यसले त मर्नु लाउँथेँ म त। हो भयो, धन्यवाद भगवान्, तिमीलाई अलिकति भए पनि बुद्धि दिन्छौ बेला बेला।
उफ, यो बुढाको अफिसले पनि कहिल्यै धर नदिने भयो। एक दिन जम्मा हप्तामा एक दिन, एक दिन परिवारको लागि त टाइम मिल्नुपर्छ नि हौ भन। हप्ताभरिमा एक दिन चाहिँ शनिबार चाहिँ बुढाको छुट्टी हुन्छ भनेर आफू चाहिँ कुरेर बसो। कुनै दिन हामी बुढाबुढीलाई आनन्दले बस्न चाहिँ नदिने भयो क्या यो अफिसले। अब चाहिँ म जुक्ति लगाएर यो कामबाटै बरु छुटाउनु पर्ला जस्तो छ। दिक्क भइसकेँ म त, वाक्कै भइसकेँ। उफ।